चिनिया निबन्धकारले भने जस्तो आर्ट अफ वारका रूपमा पनि लिन सकेनौँ। अल्बर्ट आइन्स्टाइनले भने जस्तो विज्ञानका पिता मानिन्छन् उहाँ त, उहाँले भने जस्तो हामीले त्यसलाई परमात्मातिर पनि जोड्न सकेनौँ, साहित्यका रूपमा पनि जोड्न सकेनौँ। अझै इमर्सन, यता अरविन्द, महात्मा गान्धी लगायतका विद्वान व्यक्तिहरूले यसलाई आफ्नो तरिकाले विश्लेषण गरेका छन्, हामीले त्यो रूपमा लिन सकेनौँ, हामीले धर्मग्रन्थका रूपमा मात्रै लियौँ। तर गीता भन्ने कुरा साँचो रूपमा यसको अर्थ के छ भन्दाखेरि गी शब्दको अर्थ, गी अक्षरको अर्थ ज्ञान र ताको अर्थ उपदेश, ज्ञानमय उपदेशबाट गीता बनेको। नेपालमा वा दक्षिण एसियाली मुलुकमा हिन्दू धर्मावलम्बीहरूमा पनि केही मान्छेहरूमा गीता भन्ने बित्तिकै श्रीमद् भगवद् गीतालाई मात्रै बुझ्ने प्रचलन छ। यद्यपि यो गीता बाहेक 32वटा गीता छन्, यो बाहेक 31वटा अरू समेत यो लागेर 32वटा गीता छन्। त्योभित्र श्रीमद् भगवद् गीता अर्जुन कृष्णको संवाद महाभारत युद्धबाट झिकिएको, त्यही महाभारत युद्धबाटै झिकिएको अर्जुन र कृष्णको त्यसपछिको संवाद छ, राजा परीक्षित सहितको जोडिएको घटनाक्रम छ, त्यो चाहिँ अनुगीता। त्यस्तै अष्टावक्र गीता, 12 वर्षको बच्चा अष्टावक्र ऋषि कहोडको पुत्र 12 वर्षको अष्टावक्रले राजा त्यति बेला मिथिला क्षेत्रका राजा जनकलाई, जसलाई हामीले राष्ट्रपिताका रूपमा लिएर शिरध्वज नाम दिएर उहाँलाई राष्ट्रिय विभूति मान्छौँ, उहाँले 12 वर्षको बालकसँग लिएको ज्ञानलाई अष्टावक्र गीता, त्यसै गरी हंस गीता, गुरु गीता, शिव र पार्वती बीचको संवाद छ, राम र शिव बीचको संवाद छ, रामायणमै त्यो छुटेको एउटा प्रसङ्ग छ, त्यसलाई शिवगीता। यसरी गीताका विभिन्न रूपहरू, दत्तात्रेयको अवधूत गीता लगायतका 32वटा गीता छन्।